पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। नौ भाइ छोराहरू एउटै घरमा अटाउने, नौ भाइ छोराहरू एउटै घरमा अटाउने, म एउटी छोरीलाई
जोड्न चाहन्छु। प्रत्येक वर्ष श्रीजय ड्रीमल्याण्ड पार्कले चाहिँ सम्पूर्ण महिलाहरूलाई उहाँहरूको सम्मानमा तीज मिलन कार्यक्रमको आयोजना गर्दै आइरहेको छ र यो साल, यो वर्ष इलाम झापा मैत्री समाज यसको संयोजनमा जोडिएको छ र तपाईँ हामी सबैजना महिला दिदीबहिनीहरूलाई यो एक ठाउँमा भेला गरेर यो वर्ष दिनमा आउने विशेष यो हरितालिका तीजलाई अझ महत्त्वपूर्ण सम्झन योग्य बनाउनका लागि तपाईँ हामीलाई एकै ठाउँमा उभ्याउन सफल भएको छ। इन्स्टाग्राम चलाउनुहुन्छ होला, कतिले ट्विटर चलाउनुहुन्छ होला, यहाँले सबै सोसियल मिडियाको प्लेटफर्ममा जता जता पोस्ट गर्नुहुन्छ एटलिस्ट तपाईँहरूले श्रीजय ड्रीमल्याण्ड पार्कलाई चाहिँ मेन्सन गर्न नभुल्नु होला। तपाईँहरूले ह्यासट्याग हालेर अथवा श्रीजय ड्रीमल्याण्ड पार्क भनेर चाहिँ बिर्तामोड भनेर उल्लेख गरिदिनु भयो भने यो पार्कको पनि यति धेरैजना हामीसँग आफ्नै क्षेत्रमा निजी लगानीमा खोलिएको यो पार्कको चाहिँ भरपुर प्रमोसन हुनेछ। यसमा तपाईँहरूको हामी अमूल्य साथको पनि अपेक्षा गर्दछौँ। यति धेरैजना दिदीबहिनीहरू, आमाहरू यहाँ उपस्थित रहनु भएको छ। सबैजनाले एकपटक ताली बजाउन सबैभन्दा पहिला नै। यो कार्यक्रम आयोजना गरेको छ श्रीजय ड्रीमल्याण्ड पार्क र यसका सञ्चालक आदरणीय शिक्षासेवी, समाजसेवी आदरणीय व्यक्तित्व जयनारायण ढुङ्गाना, त्यस्तै गरेर आदरणीय अञ्जना ढुङ्गाना म्याम, दुवैजना म सर र म्यामलाई म यो कार्यक्रमको अध्यक्षताको लागि हार्दिक अनुरोध गर्दछु। र म यो कार्यक्रममा म प्रमुख अतिथिको रूपमा म आसन ग्रहण गरिदिनु हुनका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र बिर्तामोडका सञ्चालक आदरणीय पूर्णिमा श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर म यो कार्यक्रमको संयोजक इलाम झापा मैत्री समाजकी अध्यक्ष, इलाम झापा मैत्री समाज बिर्तामोडकी अध्यक्ष तिलोत्तमा खत्रीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र इलाम झापा मैत्री समाज इलाममा जन्मिएर विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका, आबद्ध हुनुभएका सम्पूर्ण व्यक्तिहरूको, सदस्यहरूको एउटा साझा संस्थाको रूपमा रहेको छ। पछिल्लो पटक धेरैवटा नगरहरूमा पनि गठन हुने, यो समिति गठन हुने क्रम जारी नै रहेको छ। र स्थापनाको लामो समयदेखि, स्थापना कालदेखि नै इलाम झापा मैत्री समाजले विभिन्न सामाजिक सेवामा कार्यहरू गर्दै आएको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र हामीले यो तीज विशेष कार्यक्रममा विभिन्न संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई निम्ता गरेका छौँ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र बिर्तामोडका सञ्चालक आदरणीय पूर्णिमा श्रेष्ठज्यूलाई म यो फुलको बुके हस्तान्तरण गरिदिनुको लागि म आजका अध्यक्षता गरिरहनुभएका आदरणीय सर श्रीजय ड्रीमल्याण्ड पार्कका सञ्चालक जयनारायण ढुङ्गानाज्यू र आदरणीय म्याडमलाई म संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य साथसाथमा यो कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै आफ्ना शब्दद्वारा प्रमुख अतिथिज्यू, त्यस्तै गरेर विशेष अतिथिज्यूहरूलाई म स्वागत गरिदिनु हुनका लागि आजका यस कार्यक्रम जुन संयोजन रहेको छ इलाम झापा मैत्री समाज, यस बिर्तामोडका अध्यक्ष हुनुहुन्छ आदरणीय तिलोत्तमा खत्रीज्यू, म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। इलाम झापा मैत्री समाज आजीवन सदस्य, कार्यक्रम सञ्चालिका भूमिका बहिनी, आज यस तीज मिलन भव्य समारोहका अध्यक्ष गरिरहनुभएका ड्रिमल्यान्ड पार्कका संयोजक जयनारायण ढुङ्गाना सर, सहयात्री सँगसँगै गरिरहनुहुने अञ्जना ढुङ्गाना ज्यू, आजका प्रमुख अतिथि हुनुहुन्छ हाम्रो यो बिग्रिरहेको समाज, हामी कुबाटोमा लागिरहेको समाज, कुकर्ममा हिँडिरहेको समाजलाई नियन्त्रण गराउन सक्ने, आफ्नो मनलाई शान्ति गराउन सक्ने र अरूलाई, आफू लगायत अरूलाई पनि एकीकृत बनाउन सक्ने प्रमुख अतिथि आज हाम्रो इलाम झापा र ड्रिमल्यान्डले भाग्यमानी छौँ यस मानेमा कि हामीले यस्तो व्यक्तित्वलाई प्रमुख अतिथि बनाउन पाएका छौँ। ओम शान्ति केन्द्र ब्रह्माकुमारी राजयोगका सञ्चालक पूर्णिमा श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई सबैले एकचोटि ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हामीले विभिन्न सङ्घ संस्थाहरूलाई तन मन लगाएर एक आबद्ध रूपमा यहाँ उपस्थित गराएका छौँ। मैले ड्रिमल्यान्डका संस्थापक जयनारायण सरलाई, सर हजुरले यत्रो ठुलो कार्यक्रम गर्नुहुन्छ, हामी इलाम झापाले व्यवस्थापन गर्छौँ है भन्दा हुन्छ छोरी, नेपालभरिका महिलाहरूलाई बोलाऊ, म महिलाहरूको इज्जत गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु भनेर सरले भन्नुभएको छ। यति धेरै हामी आधा आकाश ढाक्ने नारीहरूलाई यो इज्जत दिने तपाईँ हाम्रो अगाडि आज बसेर हाम्रो सम्मान गरिरहनु भएको छ। उहाँलाई पनि जोरदारको ताली साथ बजाऊ। अञ्जना म्याम सहयात्री उस्तै कहिले पनि सरले यसो गर्छु भनेको ठाउँमा नाइ भन्ने शब्द छैन। अर्धाङ्गिनी होस् त यस्तो अर्धाङ्गिनी होस् भन्न चाहन्छु।
यति बेला यो तीज मिलन कार्यक्रम 2082 को उद्घाटन, यो औपचारिक कार्यक्रमको उद्घाटन भइरहेको छ। पानसमा दीप प्रज्वलन गर्दै हुनुहुन्छ आजका प्रमुख अतिथि ब्रह्माकुमारी राज योग सेवा केन्द्र बिर्तामोडका सञ्चालक पूर्णिमा श्रेष्ठज्यू।
शान्ति, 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 शान्ति। धन्यवाद सहयोग गरिदिनु भएकोमा सम्पूर्ण मेरा अग्रज आदरणीय दिदीज्यूहरूलाई। आजको यस कार्यक्रम जस ड्रिमल्यान्ड पार्क र इलाम झापा मैत्री सङ्गठनको मुख्य संयोजकत्वमा आयोजना भएको यस तीज मिलन कार्यक्रमका आजका सभापति द्वय मेरा आदरणीय गुरुदेव अथवा समाजसेवी, यस बिर्तामोड नगरपालिका क्षेत्रको मात्र नभएर टोटल नेपालभरिकै लागि धरोहर हुनुहुन्छ हाम्रो आदरणीय गुरुदेव जयनारायण सर र मेम अञ्जना मेमज्यू र यस कार्यक्रमका संयोजक हुनुहुन्छ इलाम झापा मैत्री सङ्गठनका अध्यक्षज्यू तिलोत्तमा खत्री दिदीज्यू र विभिन्न सङ्घ संस्थाका नेतृत्व गर्ने हिँड्ने नेत्री दिदीज्यूहरू र विभिन्न मेरा आदरणीय पूजनीय बुवाआमा सम्पूर्ण दिदीबहिनीहरूलाई अन्तर्हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छँदैछ कि तीज हामी सम्पूर्ण महिला दिदीबहिनीहरूको लागि अति नै महान पर्व र पवित्र पर्व हो। यो एकतर्फ दुईटा पाटो हुन्छ हरेक चिजको, सुखको पछाडि दुःख छ, दिनको पछाडि रात छ। त्यस्तै प्रकारले पर्व पछाउनु मनाउनु माना आफूलाई केही न केही बनाउनु पनि समातिएको छ। र त्यसैले आजको यस पवित्र पर्वको दिन, तीज मिलन कार्यक्रमको दिन, यसै तीजको माहौलको भित्र नै एक दिनले मात्र हामीलाई नभ्याएर हामी धेरै समयदेखि अगाडि मनाउँदछौँ, किनकि सबैको सबैबिच सुमधुर मङ्गल मिलन भइरहोस् भन्ने हामी कामना चाहन्छौँ। र हामी सबैलाई आध्यात्मिक रूपबाट त हामीले यस तीजको महत्त्वलाई मोटामोटी केही रूपले बुझेका छौँ, तर वैज्ञानिक तवरले पनि हामीले बुझ्नु पर्दा कि यो तीज केवल महिला दिदीबहिनीहरूको लागि मात्रै चाहिँ होइन, आत्मिक तवरले हामी हेर्दछौँ भने, किनकि आज शक्ति भन्ने चिज जो कोही मनुष्य आत्माहरूलाई जरुरी छ। आज रमाइलो दिन हो, हामी मजाले रमाइलो गर्नेछौँ। यस रमाइलो कार्यक्रम गर्नको लागि आफ्नो विशाल बृहत दिल हुनुभएका हाम्रो आजका द्वय सभापति महोदय, हाम्रा अग्रज गुरुमा र गुरुदेव हुनुहुन्छ। उहाँले हरेक वर्ष हामीलाई यसै प्राङ्गणमा यसै एरियाभित्र खुल्ला निमन्त्रण दिनुहुन्छ। तर त्यो निमन्त्रणलाई कसैले कुन प्रकारले लिएका हुन्छौँ, कसैले कुन प्रकारले। सरले राम्रो सजिलो आधार लिनुभएको छ। हाम्रो आदरणीय तिलोत्तमा दिदीज्यू, उहाँको नेतृत्वमा, उहाँको संयोजकत्वमा, उहाँको संस्थाको विशेष संयोजनमा आज हामी सम्पूर्ण महिला दिदीबहिनीका विशेष सङ्ख्यात्मक पहिले जे जति भए पनि गुणात्मक रूपमा हामी सहभागी भएका छौँ।
गर्न चाहन्छु आदरणीय विजय बरालदा, जसले चाहिँ हाम्रो प्रायः जसो हरेक कार्यक्रममा उहाँले साथ हामीलाई दिँदै आउनुभएको छ भिडियोग्राफी र फोटोग्राफीमा। तपाईँले बिन्जु मिडिया कर्नर सायद धेरैजनालाई थाहा छ होला, यसको अफिसियल फेसबुक पेज पनि रहेको छ, I think YouTube पनि रहेको छ च्यानल। सो विजय बरालज्यूलाई म स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। म खदा अर्पणका लागि म समितिका साथीहरूलाई अनुरोध गर्दछु र आदरणीय विष्णु कुल श्रेष्ठज्यू, जो चाहिँ एपी1 टेलिभिजनका झापा संवाददाता अनि साथमा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ झापाका कार्य समिति सदस्य पनि हुनुहुन्छ, आदरणीय विष्णु कुल श्रेष्ठ दादालाई पनि म स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। म आजका सभाध्यक्ष श्रीजय ड्रीमल्याण्ड पार्कका सञ्चालक आदरणीय शिक्षासेवी तथा समाजसेवी श्रद्धेय व्यक्तित्व जयनारायण ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्दै म यो औपचारिक कार्यक्रमबाट भने म भूमिका फियाक लिम्बू बिदा हुन चाहन्छु। फेरि हामी जोडिनेछौँ।
र आज यस सभाका प्रमुख अतिथि जो व्यक्तित्व हुनुहुन्छ उहाँ आफ्नो परिचय दिनुभएको छ र जतिसुकै परिचय दिए पनि उहाँको परिचय धेरै कम हुन्छ, केही पछि म उहाँको विषय के भन्छु। र आज यस कार्यक्रममा आयोजना समाज हामीलाई सहयोग गर्ने तिलोत्तमा खत्री, झापा इलाम मैत्री सङ्घकी सभापति लगायत सम्पूर्ण उहाँका टिमहरू अनि तिलोत्तमाले उच्चारण गरेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू धेरै हुनुहुन्छ, नाम साथै छैन। एकमुष्ट तपाईँहरूलाई सम्मान छ। अनि जति पनि गाउँघरबाट आउनुभएको छ, पहिले पनि आउनुभएको थियो, यो चौथो साल रनिङ भएको छ। यो हाम्रो कार्यक्रम चौथो साल हो। पहिलो सालमा जति भव्यता थियो, जति ग्यादरिङ थियो, त्यो अहिले कम्ती भइराखेको छ। अब यसपालि तिलोत्तमाको सक्रियतामा एउटा यो कार्यक्रमको क्वालिटी बढेको छ। क्वान्टिटी त योभन्दा पहिले नै बढी थियो, क्वालिटी बढेको छ। भव्य मान्छेहरू, तपाईँहरू एउटा दायित्व बोकेका मान्छेहरू एउटा सङ्घ संस्था सञ्चालन गरेर मानव समाजमा, मानव सभ्यतामा, मानव कल्याणका लागि अग्रसर भएर चेयरम्यान भएर बस्नुभएको व्यक्तित्वहरू सम्पूर्ण एकमुष्ट सम्मान गर्छु। र म अहिले मेरो कुरा भन्न चाहन्छु, म नियर 80 वर्ष पुग्न लागेको छु म है। म पहिले मैले 10 क्लास एसएलसी धरानबाट 24 सालमा पास गरेको, 24 सालमा 2024 सालमा त्यो बेला धरान पढ्न जाँदा यो राजमार्ग थिएन। गलगलियाबाट रेल चढेर कटिहार हुँदै जोगबनी पुगेर धरान जानु पर्थ्यो। अनि त्यहाँबाट मैले एसएलसी पास गरेँ 24 सालमा। र 25-26 सालमा म 25 सालमा झापा आएँ। झापा आउँदाखेरि त्यो म एउटा स्कुलको टिचर भएँ है। त्यसै हुँदै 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 म कति स्कुल पछि स्कुल खोलेँ मैले। हामी वाइफ हस्बेन्डले, मेरो श्रीमती बाहिरबाट आएकी हुनाले उसलाई धेरै नलेज भयो र उनी र म मिलेर हामीले 2035 सालमा इङ्ग्लिस स्कुल खोल्यौँ। 35 जना विद्यार्थी, 50 जना महिना फी है। र हुँदै हुँदै त्यो विद्यालय 45 सालमा इङ्ग्लिस मिडियम एसएलसी, 52 सालमा, 48 सालमा आइआइकम, 52 सालमा बिए बिबिएस र 62 सालमा मास्टर डिग्री एमए सञ्चालन भइराखेको छ। तपाईँका सम्पूर्ण बच्चा बच्चीहरू धेरै कन्काइमा आएर पढेका पनि होलान् र कति सुविधा पाए कति पाएनन् है, उहाँ तपाईँ सम्झाइदिनु होला। र म रिटायर हुन लागेको मान्छे हो, मलाई कुनै अर्निङ गर्नु छैन, मलाई समाजसेवा गर्नु छ। मैले सबभन्दा पहिले शिक्षा क्षेत्रमा हात हालेँ 35 सालमा। हेलो, 35 सालमा शिक्षा क्षेत्रमा हात हालेँ, शिक्षा क्षेत्र मास्टर डिग्री बनाएँ। त्यसपछि म धार्मिक क्षेत्रमा लागेँ, मठ मन्दिर बनाएँ, बिर्तामोडको दुर्गा मन्दिर लगायत 25 सदरहरू बनाएँ। त्यो फेरि थर्ड स्टेजमा राजनीति पनि गर्न थालेँ, प्रधान पञ्च भएँ, एउटा गाउँलाई डल्लै ढिकी जात मुक्त गरेँ, एकदम कन्टारमा गाडी पुर्याएँ। र शिक्षा क्षेत्र, राजनीति क्षेत्र, धार्मिक क्षेत्र गर्दै गएँ। अब हाम्रो अगाडि एउटा छ ज्वलन्त समस्याको रूपमा पर्यावरण, इन्भाइरोमेन्ट, पर्यावरण, हरियाली। त्यो हरियालीको लागि मेरो चौथो स्टेप हो यो। म चौथो स्टेपमा छु। शिक्षा क्षेत्र, राजनीतिक क्षेत्र, धार्मिक क्षेत्र गरेर अब म पर्यावरणमा आएको छु। मेरो उमेर पनि सँगसँगै जाँदैछ। एउटा रुखको पात र हामी मान्छेको जीवनमा अति नाता जोडिएको हुन्छ।
त्यो वृक्षारोपण मैले गर्दैछु। मेरो समथिङ यहाँ 15 बिघा जग्गा छ। त्यो 15 बिघा जग्गामा सबै हरियाली देख्न सक्नुहुन्छ। अमला 10 क्विन्टल होला, आँप लिची फेस्टिभल हुन्छ। अनि त्यसरी धेरै धेरै फलफुल फुटाएका छन् र जो पात कुनै मान्छेसँग नाता जोडिएको छ, पत्ताले दिएको सास हामी लिन्छौँ, हाम्रो सास पत्ताले दिन्छ, रिलेटेड छौँ हामी। र त्यो काम चौथो स्टेज, सायद पाँचौँ स्टेज गर्ने भ्याउँছি भ्याउँदिनँ, चौथो स्टेज गर्दैछु म पर्यावरण। त्यो अहिले भइरहेको छ, कति रोपिरहेको छु, कति बढिरहेको छ, कति फलिरहेको छ, कति खाइरहेको छ। त्यसले मलाई सधैँभरि समाजमा मिलेर काम गर्न केही दिन मन लाग्छ, मलाई केही लिन मन लाग्दैन। लिन मन एउटै कुरा लाग्छ, त्यो माया हो। तपाईँहरू सारा मान्छेको माया लिन मन लाग्छ, तर पैसाहरू केही लिन मन लाग्दैन। मलाई दिन मन लाग्छ, म सकेसम्म दिन्छु। शिक्षा दिएँ, धार्मिक दिएँ, मठ मन्दिर पनि हरेक नै अब पढेर मैले भनिसकेँ। र भोलिका दिनमा म धेरै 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 सायद यसपालि यतिको देख्नुभयो ठाडा, अर्थ यति देख्नु हुँदै हुँदै धेरै वर्षपछि कुप्रो देख्नुहुन्छ है। कुप्रो त भइसकेको छ, तर म कुप्रो भइरहेको छैन, किनभने मलाई अझै आशा छ अझै धेरै धेरै वर्षहरू तपाईँ सेवा गर्न सक्छु। म तपाईँलाई यहीँबाट भन्छु, यो सालसम्म जतिहरू आउनुभएको छ, यो मञ्चमा धेरै थोरै आउनुभएको छ। मान्छेहरू धेरै धेरै तल चौरीमा छन्, बगैँचामा छन्, धेरै मान्छे रमाइरहेका छन्। सबै अहिले कुपन खुला भइसक्यो, त्यहाँ नास्ता खाने व्यवस्था पनि छ। तपाईँ पनि तल गएपछि म त्यहीँ हुन्छु, कुपन लिनुहोला, हल्का प्रसाद ग्रहण गर्नुहोला, अनि थोरै खाए पनि अगाउँजी सम्झिनुहोला, अनि सधैँभरि फेरि पनि माया गर्नुहोला। जहिले पनि हाम्रो पेजमा, विज्ञापनमा, एफएममा यो कार्यक्रम बज्छ, अहिले पनि भिजनमा बजिराखेको छ। र त्यो सुन्ने बित्तिकै गाउँघरका सबै मान्छे लिएर आउनुहोला, चेलीबेटीहरू। एउटा दुःखको कुरा, तपाईँ हामीसँग आएका लोग्ने मान्छेहरूलाई हामीले प्रवेश निषेध गरेका छौँ। किन गरेका छौँ भने आज त चेलीको चाड हो, आज त यो चेलीहरूको चाड खुसीमाली मनाउने हो। धर्रा चढ्दाखेरि हो, चढिरहेको त धर खुला चढ्न सकोस्, खाना बस्दा खुला खान सकोस्, उनीहरूको पर्व हो नि त। अर्को जनै पूर्णिमा छुट्टै कार्यक्रम गर्दा भइहाल्यो होइन, यही मिसिनु पर्छ अरू केही पनि छैन। त्यसले हामी नमिसिदिउँ, जेन्ट्सहरू अलग भइदिउँ, यहाँ छोरी चेलीको बढीभन्दा बढी सम्मान गरौँ। यो सरस्वती महिलाहरूको तिनवटा मात्रै रूप, जतिसुकै महिला भए पनि तिनवटा रूप हुन्छ, एउटा लक्ष्मी, एउटा सरस्वती, एउटा काली। मान्छेको स्वभाव तिनवटा मात्रै स्वभाव हुन्छ, यो लक्ष्मी, सरस्वती र काली। कालीको स्वभाव जसको छ नि उसको विषाद हुन्छ होइन, जसले धप्काउनु हिँड्ने हुन्छ। सरस्वती स्वभाव कस्तो हुन्छ भने आफूले थोरै पढेको भए ज्ञान बुद्धिका कुराहरू बाँडेर हिँड्ने स्वभाव। अनि लक्ष्मी स्वभाव कसले हुन्छ भने उसले चाहिँ त्यो कमसेकम लक्ष्मीले जसले श्रद्धा गर्छ, परिश्रम गर्छ, भक्ति गर्छ, जो परिश्रम छ, जो मेहनती छ, उसले कहिले दुःख नपाओस्। लक्ष्मीले हेर्नुहुन्छ, सरस्वती ज्ञान बुद्धि विवेक हेर्नुहुन्छ, कालीले होइन शक्ति प्रदान गर्नुहुन्छ। सरस्वतीले ज्ञान प्रदान, लक्ष्मीले धन प्रदान, कालीले शक्ति प्रदान। तिनवटा रूप मात्रै छ महिलाहरूको, तपाईँ त्यही तिनवटा रूपमा पर्नुहुन्छ। तिलोत्तमासँग सहयोग मागेँ, उनी इलामकै बहिनी हुन्, म पनि इलामकै हो। अनि झापा इलाम मैत्री सङ्घको म सदस्य हो, म अध्यक्ष हो है। त्यसले यसपालि मलाई केही सहज भएको छ। आगामी सालहरूमा पनि यस्तै तपाईँहरूसँग कोअर्डिनेसन गरेर अझ सुलभ गराउन सक्छु, सहयोग गर्नुहोला। धन्यवाद।
हुन सक्नुहुन्छ। तपाईहरुको लागि प्रसाद पनि रेडी छ। सिस्टमेटिक तरिकाले तपाईहरुले कुपन लिएर प्रसाद ग्रहण गर्नुहोला, पार्क भिजिट गर्नुहोला, जहाँ पिउने पानीको व्यवस्था तपाईले पार्कमै पाउनुहुनेछ।
त्यतिको थापी